म आज पनि सधैँको जस्तै नेप्से लाइभको समरी लिएर उपस्थित भएको छु। आज बिहिबार साताको अन्तिम कारोबार दिन नेप्से परिसूचकसँगै कारोबार रकम पनि आज बढेको छ। नेप्से परिसूचक 12.88 अङ्कले बढेर 2631.89 अङ्कमा पुगेको छ भने आज कारोबार चाहिँ 7 अर्बभन्दा माथि रहेको छ। र आज सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूको सूचीमा चाहिँ पहिलो नम्बरमा अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको रहेको छ भने यसको 30 करोड 22 लाख 72 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको हो। त्यसपछि क्रमशः Hydro Electricity Investment and Development Company HIDCL, Api Power Company Limited, Nepal Reinsurance Company Limited, Nepal Dursanchar Company Limited, Rasuwagadhi Hydro Power Company Limited, NIC Asia Bank Limited, Nepal Bangladesh Bank Limited र नबिल ब्याङ्क लिमिटेड, त्यसैगरी कुमारी ब्याङ्क लिमिटेडको सर्वाधिक रकमको कारोबार भएको छ। मैले क्रमशः भनेको छु, तपाईँहरूले चाहिँ कोडिङ ल्याङ्ग्वेजमा यहाँ कोडमा चाहिँ देख्न सक्नुहुनेछ। Upper, HIDCL, Api, NRIC, NTC, RHPL, NIC Asia, NBB, Nabil, KBL रहेका छन्। तपाईँहरूले तालिकामा पनि देख्न सक्नुहुनेछ। भने हिजो अस्ति रेगुलर चाहिँ टप 10 टर्नओभरमा परेको निफ्रा चाहिँ आज टप 10 टर्नओभरमा पर्न सफल भएको छैन। निफ्राको आज कुल 96,466 किता सेयर कारोबार भएको छ भने यसको 5 करोडभन्दा माथिको रकमको चाहिँ सेयर कारोबार भएको हो। त्यसै गरी निफ्राको आजको क्लोजिङ प्राइस चाहिँ 595 रुपियाँमा क्लोज भएको छ मार्केट निफ्राको। भने यसको चाहिँ हिजोको तुलनामा आज मात्र 2 रुपियाँ मात्रै बढेको छ। भने त्यसै गरी चन्द्रागिरी हिल्स लिमिटेड सिजिएचको बजार मूल्य पनि आज कति भएको छ भने हिजोको तुलनामा 70 रुपियाँ घटेर 2050मा झरेको छ। समग्रमा यसको मूल्य 3.30 प्रतिशतले घटेको हो। भने त्यसै गरी प्रभु लाइफ इन्सुरेन्स कम्पनीको बजार मूल्य चाहिँ आज 822 रुपियाँ पुगेको छ। यसको हिजोको तुलनामा आज 15 रुपियाँ घटेर 822 रुपियाँ हुन गएको हो। भने त्यसै गरी अब हामी आजको दिनमा सबैभन्दा बढी कुन कम्पनीका लगानीकर्ताहरूले कमाए भन्नेतर्फ लागौँ। आज सबैभन्दा बढी कमाउनेमा चाहिँ पहिलो नम्बरमा सान्जेन जलविद्युत कम्पनी लिमिटेड रहेको छ। यस कम्पनीको सेयर मूल्य 35 रुपियाँले बढेर 385 रुपियाँ पुग्न गएको छ। त्यसै गरी बढेको बजारमा क्रमशः किसान लघुवित्त वित्तीय संस्था लिमिटेड, युनाइटेड फाइनान्स, एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड, ओमी लघुवित्त वित्तीय संस्था limited, Ajod Insurance, Shree Investment Finance Company Limited, Salt Trading Corporation, Rasuwagadhi Hydro Power Company Limited, महिला लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले सबैभन्दा धेरै कमाएका छन्। यहाँ एसजेसिएल हामीले देख्न सकिन्छ, यसको 385 रहेको छ लास्ट ट्रान्जेक्सन प्राइस। भने पोइन्ट चेन्ज आज कति रुपियाँले बढ्यो? 35 रुपियाँले बढ्यो। युएफएलको 420 रुपियाँ क्लोजिङ प्राइस रहेको छ, यसको 38 रुपियाँले बढ्यो। त्यसै गरी केएलबिएसएलको चाहिँ 1857 पुगेको छ यसको क्लोजिङ प्राइस, हिजोको तुलनामा आज 168 रुपियाँ बढ्यो। त्यसै गरी ओमीको चाहिँ 1371 पुगेको छ, यसको 124 रुपियाँले बढेको हो। त्यसै गरी एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडको 874 रुपियाँ पुगेको छ, यसको चाहिँ हिजोको तुलनामा आज 79 रुपियाँ बढेको छ। त्यसै गरी अजोड इन्सुरेन्स कम्पनी एआइएलको चाहिँ 1031 रहेको छ आजको क्लोजिङ प्राइस, भने हिजोको तुलनामा आज 93 रुपियाँ बढ्न सफल भएको हो। त्यसै गरी एसआइएफसीको चाहिँ 247 रहेको छ, यसको 22 रुपियाँ बढेको छ हिजोको तुलनामा आज। भने साल्ट ट्रेड कर्पोरेसन एसटिसीको चाहिँ 13,317 पुगेको छ, यसको हिजोको तुलनामा आज 1117 रुपियाँ बढ्न सफल भएको हो। त्यसै गरी आरएचपिएलको चाहिँ 470 पुगेको छ आज, यसको 34 रुपियाँ बढेको छ। त्यसै गरी महिला लघुवित्त वित्तीय संस्था लिमिटेड एमएलबिएसएल चाहिँ भर्खर भर्खर 708 पुगेको छ, दैनिक 5-6 5-6 को सर्किट हान्दै हान्दै अघि बढिरहेको छ, आज 46 रुपियाँ बढेको छ। यसको चाहिँ 10%ले सर्किट किन नहानेको भने कारोबार रकम एकदमै कम भएर, किनकि 10%ले सर्किट हान्नको लागि कारोबार पनि अलिकति हुनुपर्दछ। यसको धेरै किताको कारोबार भएको छैन, 20-30 किताको मात्रै कारोबार भएको हुनाले 6.95%ले मात्रै बढ्न सफल भएको हो। त्यसै गरी आज सबैभन्दा बढी गुमाउने कम्पनीको सूचीमा चाहिँ पहिलो नम्बरमा हाम्रो HIDCL Hydro Electricity Investment and Development Company लिमिटेडका लगानीकर्ताहरूले सबैभन्दा धेरै गुमाएका छन्। आज यस कम्पनीको सेयर मूल्य 26 रुपियाँले घटेर 444 रुपियाँमा अन्तिम कारोबार भएको हो। त्यसै गरी आज सर्वाधिक सेयर मूल्य घट्ने अन्य कम्पनीहरूमा क्रमशः सानिमा जनरल इन्सुरेन्स एसजिआई, हिजोको तुलनामा आज यसको 31 रुपियाँ घटेको हो। त्यसै गरी चन्द्रगिरी हिल्स लिमिटेड सिजिएच, यसको 70 रुपियाँ घटेको छ, आज 2050मा क्लोज भएको छ यसको प्राइस। त्यसै गरी समिट माइक्रो फाइनेन्स, यसको चाहिँ 50 रुपियाँ घटेर 1549 रुपियाँमा आएको छ। त्यसै गरी जनउत्थान सामुदायिक लघुवित्त विकास ब्याङ्क लिमिटेड, यसको 125 रुपियाँ घटेर 4359, 4359 रुपियाँमा आएको छ भने त्यसै गरी अर्को कम्पनीमा चाहिँ एसएलबिएसएल सामुदायिक लघुवित्त विकास सरी सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसै गरी United Irdimadi and RB hydro power limited, यसको चाहिँ 8 रुपियाँले घटेर 302 रुपियाँ हुन गएको छ। त्यसै गरी एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको 36 रुपियाँले घटेर 1376 रुपियाँ हुन गएको छ। त्यसै गरी सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि आज सेयर मूल्य घटेको छ, यसको 30 रुपियाँले घटेको हो, 1180 क्लोजिङ प्राइस रहेको छ। त्यसै गरी मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि आज 42 रुपियाँले घटेर 1655 रुपियाँ हुन गएको छ। यी आज सर्वाधिक गुमाउने कम्पनीहरूको सूचीमा रहेका छन्। त्यसै गरी आज स्टक डिलरले पनि विभिन्न वाणिज्य ब्याङ्कहरूको चाहिँ सेयर किनबेच गरेको छ। सरी वाणिज्य ब्याङ्क सरी कमर्सियल ब्याङ्कहरूको चाहिँ सेयर किनबेच गरेको छ यसले। विकास ब्याङ्कमा चाहिँ यसले मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको सेयर किनेको छ भने त्यसै गरी कमर्सियल ब्याङ्कहरूमा चाहिँ सानिमा ब्याङ्क अनि स्ट्यान्डर्ड चार्टर्ड, एसबिआई, सबैभन्दा धेरै चाहिँ यसले प्रभु ब्याङ्क लिमिटेडको सेयर किनेको छ। प्रभु ब्याङ्क लिमिटेडको 20,000 किता सेयर यसले आज किनेको छ। यो साता हाम्रो सेयर मार्केट एकदमै राम्रो रह्यो। नेप्से परिसूचक पनि राम्रै अङ्कले बढ्यो र आगामी हप्ता पनि कामना गरौँ, आगामी हप्ता पनि यसै गरी नै सेयर मार्केट बढोस्, नेप्सेले नयाँ उचाइ कायम गर्दै जाओस्। बिस्तारै कारोबार रकम पनि बढिरहेको छ अहिले। सबै लगानीकर्ताहरूलाई चाहिँ सफलताको शुभकामना र आगामी हप्ता हाम्रो चाहिँ सन्डे यसै गरी नै हामी नेप्सेको लाइभ समरी लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ र यदि हजुरहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर मार्केट सम्बन्धी विभिन्न न्युज तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर हामी हजुरहरूमाझ निरन्तर उपस्थित भइरहेका छौँ। धन्यवाद।